गण्डकी प्रदेशका पूर्व मन्त्री एवं स्वतन्त्र सांसद दिपक मनाङ्गेको मन्त्रीको पद पैसामा बिक्री गर्न लागेको अडियो सार्वजनिक भएसँगै यसले केन्द्र सरकार समेत तरंग ल्याएको छ। यसअघि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रहेका मनाङ्गेलाई एमाले सरकारमा सहभागी भएसँगै वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको थियो। तर वन मन्त्रालयलाई कुनै अधिकार नै नभएको भन्दै मनाङ्गेले मन्त्री पदबाट राजीनामा दिए। उनले आफ्नो भागमा परेको मन्त्री पद बेच्ने तयारीमा रहेको अभिव्यक्ति दिएसँगै अहिले यसको चौतर्फी चर्चा भएको छ। काङ्ग्रेसले 1.5 करोड र एमाले 3 करोड दिने अफर राखेको बताउँदै आफू वन मन्त्री नबन्ने र मन्त्री पद बेच्ने भन्ने अडियोले राजनैतिक माहौल तातेको छ।
हजुरले मन्त्रालय यो वन मन्त्रालयमा हुन्न भन्नुभएको रहेछ, अनि के हो रहेछ कुरा भनेर?
होइन, मैले यो मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले 3 मागिरहेको छु कि मन्त्रालय नगर्ने, पैसा लिने प्लान छ कि मैले।
मन्त्रालय नजाने?
मन्त्रालय नजाने, मन्त्रालय बेचिदिने। अब अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा।
हजुर।
तर दिने कि भन्ने प्लान गरिरहेको छु। अब खै कङ्ग्रेसले 1.5 भन्दा दिएन यार, त्यही त टेन्सन।
अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् 3 दिनु सक्छ एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दै हिँड्छु त मैले यार।
वन मन्त्रीको पदबाट राजीनामा दिँदै गर्दा मनाङ्गेले प्रदेशको वन मन्त्रालयलाई वन सम्बन्धी कुनै अधिकार नै नभएकाले प्रदेशमा उक्त मन्त्रालय राख्नुको औचित्य नै नभएको समेत बताएका थिए। मनाङ्गेले सबै अधिकार सङ्घमा भएपछि यहाँ बनमारा र तितेपाती मात्र हेर्नलाई किन मन्त्री चाहियो भन्दै प्रश्न गरेका थिए। उनको यस अभिव्यक्तिले केन्द्र समेत तहल्का मच्चाएको छ। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गण्डकीमा मन्त्री पद नै लिलामीमा रहेको बताउँदै तितेपाती र बनमारा मात्र हेर्न वन मन्त्री बन्दिन भनेर मनाङ्गेले दिएको अभिव्यक्तिले मन्त्री परिषदको पनि अपमान भएको बताएकी छन्। सांसद कार्कीले सेतो हात्ती नपालौं भन्दै प्रदेश भङ्ग गर्नुपर्ने भन्दै आक्रोश समेत पोखेकी छन्।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र बनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि बनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
त्यसो त मनाङ्गेको अभिव्यक्तिले केन्द्रका सत्ताधारी दलहरूलाई पनि झस्क्याएको छ। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि सदनमा बोल्दै गण्डकीमा मन्त्री पद पैसामा बिक्री गर्न सुरु भएको हो कि होइन भन्दै सरकारसँग जवाफ मागेका छन्। मन्त्रीहरूले जिब्रोमा ब्रेक लगाउनु पर्ने सांसद खतिवड़ाको भनाइ छ।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मन्त्रीको पद पैसामा बार्गेनिङ गर्ने यस्ता गतिविधिबारे सरकारमा सहभागी मुख्य दलहरूले नै जवाफ दिनुपर्ने बताएका छन्।
यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? कहाँ हो? काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ यस्तो? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि।
गत असार 17 गते केन्द्रमा काङ्ग्रेस र एमालेको गठबन्धन बनेसँगै गण्डकी प्रदेशमा मुख्यमन्त्री बनेका काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेले सांसद मनाङ्गेलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनाएका थिए। आफू सङ्कटमा भएका बेला एकीकृत समाजवादीबाट विद्रोह गरेर बहुमत जुटाउन साथ दिएका मनाङ्गेलाई पाण्डेले यातायात मन्त्री बनाएका थिए। तर मनाङ्गेलाई सरकारमा सहभागी गराएको भन्दै एमाले 1.5 महिनासम्म सरकारमा सहभागी नै भएको थिएन। अहिले एमाले 4 मन्त्रालय लिएर सरकारमा सहभागी भएको छ। 7 मन्त्रालय रहेको गण्डकीमा मन्त्रालय फुटाएर 9 बनाइएको छ भने यसअघि यातायात मन्त्री रहेका मनाङ्गेलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। आफूलाई कामै नलाग्ने मन्त्रालय थम्याएपछि मनाङ्गेले विवाद निकालेका हुन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।